आज म 12 श्रेणीलाई पढाउन गइरहेको छु र 12 श्रेणीको पाठ्य अन्तर्गत यो कविता एक दिन एकचोटि आउँछ भन्ने कविता पढाउन गइरहेको छु। र सर्वप्रथम हामीले कविता भन्दा पनि पहिला कविको बारेमा पढ्न आवश्यक छ। र कविको परिचय यस प्रकार छन्। गोपाल प्रसाद रिमाल कहिले जन्मेको भन्दाखेरि सन् 1912मा काठमाडौँ। 1912मा काठमाडौँमा उनको जन्म भएको हो। र उनलाई चाहिँ के पनि भनिन्छ भन्दाखेरि उनलाई नेपाली साहित्यमा गद्य कविताका प्रवर्तक पनि भनिन्छ। भन्नुपर्दा गद्य कवि प्रवर्तक भन्दा चाहिँ के भनेको भन्दाखेरि चाहिँ पहिला पद्यमा कविता लेखिन्थ्यो। पद्य भनेको छन्दबद्ध कविता, छन्दबद्ध भएको रचनालाई चाहिँ के भनिन्छ? पद्य। तर गोपाल प्रसाद रिमालले आधुनिक कालमा पारस के अरे लेखनाथ पौडेलले सूत्रपात गरेको, तर उनी पद्य धेरै जसो कविताहरू चाहिँ उनले पद्यमै लेखेका छन्। र गोपाल प्रसाद रिमालले चाहिँ पहिलो सूत्रपात गर्ने अथवा प्रवर्तक गद्यमा लेख्ने कवि चाहिँ गोपाल प्रसाद रिमाल हुन्। र गोपाल प्रसादको एउटा कविता सङ्ग्रह छ आमाको सपना। र उनलाई चाहिँ क्रान्तिकारी कवि पनि भनिन्छ, क्रान्तिकारी कवि अनि विद्रोही कवि भनिन्छ। किन भन्दाखेरि उनका कवितामा चाहिँ विद्रोह र क्रान्तिकारीको भाव चाहिँ झल्किएको पाइन्छ र उनले प्रायः जसो कविताहरूमा विद्रोह गरेका छन् र उनलाई प्रतीकवादी कवि पनि भनिन्छ, प्रतीकवादी कवि पनि भनिन्छ। र उनले चाहिँ आफ्नो राष्ट्रिय देश अथवा नेपाललाई चाहिँ आगाध प्रेम प्रकट गरेको चाहिँ उनका कवितामा पाइन्छ। र त्यसरी नै उनले प्रतीक, बिम्ब, सरल, सहज शब्दहरू, अब प्रतीक र बिम्बको चाहिँ संयोजना चाहिँ एकदम सरल ढङ्गमा प्रयोग गरेका छन्। र प्रतीक भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि वस्तुलाई चाहिँ चिनाउनु हो भने प्रतीक भनेको चिन्ह अथवा अङ्ग्रेजीमा के भनिन्छ? सिम्बोल। र यो प्रतीकले चाहिँ अब हामीले कसैलाई अब सेतो सेतो भन्ने बित्तिकै हामी के बुझिन्छ? शान्ति। कालो भनेको विद्रोह। यो प्रतीक हो नि त। कुनै पनि वस्तुद्वारा अर्को वस्तुमा चाहिँ इङ्गित गरेर चिन्ह देखाउनुलाई चाहिँ के भनिन्छ? प्रतीक। र उनका कविताहरू, उनको कविताको विशेषताहरू कस्ता छन् भन्दाखेरि क्रान्तिकारी, जाति प्रेम, राष्ट्रिय प्रेम, क्रान्तिकारी भावना, क्रान्तिकारी, राष्ट्रिय प्रेम, क्रान्तिकारी, विद्रोह उनका कविताका विशेषताहरू हुन्। र अर्को के पनि भन्न चाहन्छु भने उनी चाहिँ एउटा सफल नाटककार, सशक्त नाटककार पनि हुन्। उनले कविता मात्र लेखेका छैनन्, नाटक पनि लेखेका छन्। र उनको कृतिहरू चाहिँ यस प्रकार छन्। आमाको सपना, आमाको सपना, यो चाहिँ कविता सङ्ग्रह, एउटै मात्र कविता सङ्ग्रह छ। र दुईवटा नाटक, एउटा भयो मसान, अर्को भयो यो प्रेम।
यो प्रेम। उनले तीनवटा छ उनका कृतिहरू, एउटा आमाको सपना र अर्को भयो मसान। यो मसान चाहिँ नाटक र यो प्रेम, यो प्रेम पनि नाटकै हो। र उनले नाटकमा नारीलाई चाहिँ नारीहरूको स्वर अब पात्रहरूलाई बनाएर चाहिँ के गरेको छ भन्दाखेरि क्रान्तिकारीको, क्रान्तिको विरोध जनाएका छन्। यो नाटकमा हामी पाइन्छ। त्यसरी नै उनले त्रिभुवन भन्दा पनि अर्को चाहिँ 1963मा उनलाई आमाको सपना भन्ने कवितामा चाहिँ, आमाको सपनामा चाहिँ, सपना कवितामा चाहिँ के प्राप्त गरेका छन् भन्दाखेरि मदन पुरस्कार, मदन पुरस्कार, ल, मदन पुरस्कारले सम्मानित छन्। र त्यसरी नै 1973मा, सन् 1973मा त्रिभुवन प्रज्ञा पुरस्कारले पनि सम्मानित गरियो अथवा प्रदान गरियो। र उनको मृत्यु कहिले भयो भन्दाखेरि 1973 काठमाडौँमै उनको मृत्यु भयो। र यो उनको छोटो परिचय हो। र अब म कविता पढ्न गइरहेछु। र एकपल्ट सरर कविता पढ्न गइरहेछु। एक दिन एकचोटि आउँछ। अब एक दिन एकचोटि आउँछ कवितामा भनेको छैन कि के आउँछ भनेर। एक दिन एकचोटि आउँछ। एक जुगमा एक दिन एकचोटि आउँछ। उलट पुलट उथुल पुथुल हेरफेर ल्याउँछ। लाटा सुधा बोल्न थाल्छन्, चल्छ ओठ दुःखको। सहे भनी सम्झिएका इख फेर्न उठ्दछन्, गए भनी नदेखिएका फर्की फर्की आउँछन्। सुते भनी सम्झिएका सुरु सुरु हिँड्दछन्। मरे भनी फ्याँकिएका जुरु जुरु उठ्दछन्। खरानी हुन्छ भरभराउँदो, हुरी चल्न थाल्दछ। कायर पनि वीर हुन्छ, वेग चल्छ जोसको, हाहाकार मच्छ यहाँ, पाप खुल्न थाल्दछ। एक जुगमा एक दिन एकचोटि आउँछ। यहाँ जुग भनेको चाहिँ के हो भन्दाखेरि, जुग भनेको युग। एक दिनमा चाहिँ एकचोटि आउँछ भन्नुको मतलब के भनेको भन्दाखेरि क्रान्ति आउँछ। नेपालमा जब राणाको के थियो, एकदमै जगजगी थियो, राणाको शोषित भएर बस्नु पर्थ्यो, राणाको दमन अत्याचारमा बस्नु पर्थ्यो। त्यस समय उनले यो कविता लेखेका छन्। र यो गोपाल प्रसाद रिमाल यस कवितामा आशावादी भएका छन्। एक जुन एक दिन एकचोटि आउँछ। अब जब क्रान्ति आउँछ, त्यतिखेर हाम्रो सामाजिक, आर्थिक, राजनैतिक व्यवस्थाहरूमा नै के हुन्छ? उलटपुलट हुन्छ। उलटपुलट भनेको उल्टा पुल्टा हुन्छ, ठुलो हलचल मचिन्छ, बदलिन्छ, परिवर्तन हुन्छ भनेर भनेका छन्। र लाटा सुधा पनि बोल्न थाल्छ। अब लाटा, लाटा भनेको मतलब त्यो मुख नभएको होइन, जो चाहिँ दमित, शोषित भएका छन्, उनीहरू कसैको विरुद्धमा लड्न पनि सक्दैन, उनी लाटा नबोल्ने जस्तै भएर बसिरहेका हुन्छ। जब क्रान्ति आउँछ, त्यस समय तिनीहरूको ओठ पनि, दुःखको ओठ, सहिरहेको ओठहरू पनि के गर्न थाल्छ? चल्न थाल्दछ। सहे भनी सम्झिएका इख फेर्न उठ्दछ। अब कतिजना सहिरहेको हुन्छ नि, कतिजनाको के हुन्छ, सहने प्रवृत्ति हुन्छ, तर सहँदा सहँदा अति हुन्छ नि, त्यो सीमा चाहिँ त्यतिखेर इखको रूपमा, इख भनेको एउटा मानव प्रवृत्तिमा हुने ईर्ष्या भावना, बदला अथवा साटो फेर्नु, उसको साटो फेर्न ऊ उठ्दछ। गए भनी नदेखेका फर्की फर्की आउँछन्। कतिजना नेपालमा होइन, राजाको शासनहरू हुँदाखेरि के हुन्छ भन्दाखेरि उनीहरूको दमन अत्याचार सहन नसकेर कहाँ जान्छ? विदेशतिर जान्छ, विदेशतिर जान्छ। उनीहरू पनि त्यस समय चाहिँ बदला फेर्न अथवा फर्किएर आउँछ क्रान्ति लड्नको लागि। सुती भनी सम्झिएका पनि, सुतिएका जो अहिलेसम्म नबोली निष्क्रिय भएर बसिरहेको मान्छेहरू पनि के हुन्छ, त्यस समय उठ्छ, सुरु सुरु हिँड्दछ क्रान्तिको लागि। मरे भनी फ्याँकिएका, अब जस्तोको मरे भनेको त्यहाँ मरेको भन्नु खोजेको होइन, जो चाहिँ अब हामी कस्तो हुन्छ, कतिजना अब जिउँदै मरेको भन्नु खोजेको नि, अब जिउँदै छ, लाचार छ, तर ऊ मरेको तुल्य छ। त्यो पनि जब क्रान्ति आउँछ त्यतिखेर पनि ऊ जुरुक जुरुक उठेर क्रान्तिको होडमा आवाज साथसाथै ऊ पनि उठ्न थाल्छ। त्यस समय खरानी पनि भरभराउँदो हुन्छ। जब हुरी चल्छ हैन, आगो खरानी, चिसो खरानीमा आगो कता धिपधिप भइरहेको हुन्छ। जब हुरी आउँछ त्यस समय त्यो आगो पनि के हुन्छ, भरभराउँदो हुन्छ। र त्यो चल्दाखेरि चाहिँ के हुन्छ, आगो बल्न थाल्छ। त्यसरी नै कायर पनि वीर हुन्छ। कायर भनेको डरछेउरा, डरपोकहरू पनि के हुन्छ, त्यस समय वीर भएर जान्छ। तिनीहरूमा के चल्छ भन्दाखेरि जोस, जोसपूर्ण हुन्छ। गर्नै पर्छ हामीले, अब क्रान्ति आएछ, सेलाएर हुँदैन, लड्नुपर्छ भन्ने खालको भावना हुन्छ। हाहाकार मच्छ सारा, अब सबैजना लाटा सिधा सबै एकजुट भएर जब क्रान्ति आउँदाखेरि लड्न पुग्छ त्यतिखेर के हुन्छ, सारा देश नै, अब देश नेपाल देश नै के हुन्छ, हाहाकार मचिन्छ। जुन दमित अत्याचार गरेका छन्, जसले अत्याचार गरेका छन्, उनीहरूको दमित अन्याय अत्याचारहरू गरेका छन्, उनीहरूको चाहिँ के गर्न थाल्छ, पापहरू खुलेर जान्छ र एक जुग एक दिन एकचोटि आउँछ र यसरी एक दिन चाहिँ आउँछ भन्ने कविको आशा, आशावादी भएका छन् यस कवितामा। र यसमा हामी अब कोही बेला प्रश्न आउँछ, एक जुग एकचोटि आउँछ भनेर के भनेको हो भनेर प्रश्न आउन सकिन्छ। त्यतिखेर चाहिँ एक जुग एकचोटि आउँछ भनेर चाहिँ क्रान्तिलाई प्रतीक गरिएको छ भनेर पनि हामी भन्न सकिन्छ। र आजको क्लास यहीँ सकिन्छ। र एक दिन एकचोटि आउँछ यो गोपाल प्रसाद रिमालद्वारा रचित हुन्।